फिफाको विश्वव्यापी अभियान फुटबल फर स्कुल अब नेपालमा पहिलो पटक सुरु हुने भएको छ। फिफा र युनेस्को सहकार्यमा सञ्चालन हुने यो कार्यक्रम आगामी जुलाई 31 अर्थात् साउन 15 गते दशरथ रङ्गशालामा औपचारिक रूपमा सुरु हुने तय भएको छ। हामी आजको भिडियोमा फिफाले नेपालमा सुरु गर्न लागेको फुटबल फर स्कुल कार्यक्रम र यसले नेपाली फुटबलमा पार्ने सकारात्मक प्रभावको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँ विज्ञान, प्रविधि तथा नयाँ टेक्नोलोजी र नवप्रवर्तनको विषयमा पनि रुचि राख्नुहुन्छ भने हाम्रो नयाँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, जसको लिङ्क कमेन्ट बक्स तथा भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। फिफाले युनेस्को सहकार्यमा फुटबल फर स्कुल्स नामक एक महत्वाकांक्षी कार्यक्रम सञ्चालन गरिरहेको छ, जसको उद्देश्य विश्वभरका करिब 70 करोड बालबालिकाको शिक्षा विकास र सशक्तिकरणमा टेवा पुर्याउनु हो। यस कार्यक्रमले फुटबल गतिविधिहरूलाई औपचारिक शिक्षा प्रणालीमा समावेश गरेर छात्र छात्राहरूलाई खेल मार्फत जीवन उपयोगी सिपहरू सिकाउने प्रयास गर्दछ। यसले विश्वभरका विद्यार्थीहरूलाई कुनै भेदभाव बिना फुटबल खेल्ने अवसर दिन चाहन्छ। यस कार्यक्रमले युनेस्को काजान एक्सन प्लान शिक्षा 2030 को इन्चेओन घोषणापत्र तथा कार्ययोजना सहित विश्व स्वास्थ्य सङ्गठनको Global Action Plan on Physical एक्टिभिटीमा आधारित नीतिहरूको पालना गर्दछ। फिफाका सदस्य सङ्घ र तिनका सरकारसँग सहकार्य गर्दै राष्ट्रिय विकास प्राथमिकताहरूमा समेत योगदान गर्ने गरी कार्यक्रमको संरचना तयार गरिएको छ। फुटबल फर स्कुल कार्यक्रम अन्तर्गत विभिन्न सुविधाहरू प्रदान गरिन्छ। पहिलो, गुगल प्ले र एप्पल एप स्टोरमा उपलब्ध निशुल्क मोबाइल एप्लिकेसन, जसले प्रशिक्षकहरूलाई प्रशिक्षण दिन सहयोग गर्छ। दोस्रो, अनलाइन शिक्षण प्लेटफर्म, जहाँ सरोकारवालाहरूका लागि उपयोगी सामग्रीहरू उपलब्ध छन्। तेस्रो, विद्यालयहरूलाई आवश्यक फुटबल सामग्रीहरू वितरण गर्ने। चौथो, प्रत्येक सदस्य राष्ट्रलाई एक पटकको लागि $50,000 को आर्थिक सहयोग प्रदान गरिन्छ, जसले कार्यक्रम सञ्चालनमा सहायता पुर्याउँछ। यस कार्यक्रमको मुख्य उद्देश्यहरूमा विद्यार्थीहरूलाई आत्मविश्वास, सहकार्य, निर्णय क्षमता र नेतृत्व जस्ता जीवन उपयोगी सिपहरू सिकाउनु, प्रशिक्षकहरूलाई खेल र जीवन सिपका तालिमहरू प्रदान गर्नु, विद्यालय सदस्य सङ्घ र सरकारी निकायहरूबीच सहकार्य सुदृढ गर्नु र फुटबल मार्फत सामाजिक परिवर्तनमा टेवा पुर्याउनु रहेको छ। कार्यक्रमको मूल सोच अनुसार जब विद्यार्थीहरूले खेल मार्फत सिप सिक्ने अवसर पाउँछन्, उनीहरूमा आत्मिक, सामाजिक र बौद्धिक विकास सहज रूपमा सम्भव हुन्छ। यस्तो शिक्षाले व्यक्तिमा सकारात्मक सोच, व्यवहार र दृष्टिकोणको विकास गर्दछ। फिफाले विद्यालयहरूलाई यो कार्यक्रम सञ्चालनको लागि प्राथमिकता दिएको हो, किनभने विद्यालय नै बालबालिकालाई खेलकुदमा सहभागी गराउने सबैभन्दा प्रभावकारी माध्यम हो। धेरै देशहरूमा क्लब र संरचना कमजोर हुँदा पनि विद्यालयहरू मार्फत सबै विद्यार्थीलाई खेलमा समावेश गराउन सकिन्छ। यस कार्यक्रमले बालबालिकालाई फुटबल मार्फत सामाजिक र शैक्षिक विकासमा जोड दिन्छ। फिफाले विद्यालयहरूमा उपकरण र तालिमको अभावलाई मध्यनजर गर्दै सदस्य सङ्घहरू मार्फत बल वितरण गर्ने, मोबाइल एप र अनलाइन प्लेटफर्म मार्फत तालिम दिने व्यवस्था गरेको छ। यसले शिक्षक, प्रशिक्षक र अभिभावकहरूलाई पनि सहयोग पुर्याउने विश्वास लिएको छ। फुटबल फर स्कुल्स कार्यक्रमले समाजमा व्याप्त विभिन्न सामाजिक समस्याहरू समाधान गर्न मद्दत गर्छ। यो न केवल बालबालिकालाई खेलकुदमा सहभागी गराउने माध्यम हो, बरु यसले शिक्षकहरूलाई पनि उत्प्रेरणा दिन सक्छ। यो कार्यक्रम शिक्षा प्रणालीमा बाधा होइन, सहयोगी उपकरणको रूपमा कार्य गर्छ। शिक्षासँग समन्वय गरेर फुटबलले विद्यालयलाई जीवनको पाठशाला बनाउने दिशा देखाउन सक्छ। यस कार्यक्रमले बालबालिकाको समग्र विकासमा टेवा पुर्याउँदै शिक्षा, खेलकुद, जीवन सिप बीचको सशक्त समन्वय स्थापित गर्ने लक्ष्य राखेको छ। यदि सफलतापूर्वक कार्यान्वयन गरियो भने फिफा फुटबल फर स्कुल्स कार्यक्रमले शिक्षा प्रणालीमा दीर्घकालीन सकारात्मक परिवर्तन ल्याउने र आगामी पुस्तालाई जिम्मेवार नागरिक बनाउने दिशा दिन सक्छ। अहिले नेपालमा खेलप्रतिको मोह बढ्दो छ। साथै नेपाली खेलाडीहरूको प्रगतिले देशलाई विश्व स्तरमा चिनाउन मद्दत गरिरहेको छ। विशेष गरी फुटबल र क्रिकेटमा नेपालले ठूलो प्रगति गरेको छ। खेलाडीहरू व्यावसायिक बन्दै गइरहेका छन्। तसर्थ फिफाको यो सहकार्यले देशका कुना कुनाबाट फुटबल प्रतिभाहरू निस्कने विश्वास गर्न सकिन्छ। यो कार्यक्रमको सही कार्यान्वयन भएमा छिट्टै नै नेपाली फुटबलले ठूलो फड्को मार्ने आशा गर्न सकिन्छ। यस कार्यक्रम अन्तर्गत फिफाले नेपाल फुटबल सङ्घलाई 32,000 भन्दा बढी फुटबलहरू प्रदान गरिसकेको छ। फिफा फुटबल फर स्कुल्स कार्यक्रमको औपचारिक रूपमा उद्घाटन 2082 साल साउन 15 गते अर्थात् जुलाई 31 2025मा दशरथ रङ्गशालामा हुँदैछ। यस उद्घाटन कार्यक्रमलाई थप आकर्षक बनाउनका लागि चर्चित गायिका आस्था राउतले विशेष साङ्गीतिक प्रस्तुति दिनेछिन्। यो कार्यक्रम नेपाली विद्यालयहरूमा फुटबल शिक्षालाई सशक्त रूपमा अघि बढाउने र विद्यार्थीहरूलाई खेल मार्फत आत्मविश्वास, समावेशिता र सकारात्मक सोच विकास गर्न प्रेरित गर्ने ठूलो अवसरको रूपमा हेरिएको छ। फुटबल फर स्कुल्स अभियानले शिक्षा र खेलकुदको उत्कृष्ट सङ्गमको बाटो खोल्ने अपेक्षा गरिएको छ। तपाईलाई के लाग्छ, फिफाको फुटबल फर स्कुल्स कार्यक्रमले नेपाली फुटबलको स्तर माथि उकास्न मद्दत गर्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै विज्ञान, प्रविधि तथा अन्य प्रविधिसँग सम्बन्धित भिडियोका लागि हाम्रो अर्को च्यानल, जसको लिङ्क यो भिडियोको कमेन्ट बक्स तथा डिस्क्रिप्सनमा राखिएको छ, त्यस च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक पनि गरिदिनुहोला, जसले हामीलाई अन्य उपयोगी भिडियो निर्माणमा हौसला प्रदान गर्नेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।